उपभोक्ताले दैनिक रूपमा बजारमा खरिद गर्ने अधिकांश खाद्यवस्तुको गुणस्तरबारे सधैँ प्रश्न उठिरहेको हुन्छ। गुणस्तर छैन भन्ने जान्दा जान्दै पनि उपभोक्ताले तरकारी, फलफुल, दुध, मासु, अन्नदेखि पानीसम्म खरिद गर्नु परेको छ। बजारमा व्यापारीहरूले मनोमानी ढङ्गले खाद्यवस्तुको व्यापार गरिरहेको कुरा जिम्मेवार सरकारी संयन्त्रलाई पनि थाहा नभएको भने होइन, तर चर्चा कमाउनका लागि मात्रै सरकारी निकायले बजार अनुगमन गर्ने गरेको प्रति उपभोक्ताको गुनासो छ। केही दिन कर्मचारीलाई साथ लिएर आफै बजार अनुगमनमा देखिएका आपूर्ति मन्त्री बजार अनुगमनलाई नरोकी निरन्तरता दिने दावी गर्छन्।
केही समस्याहरू छन्, कानुनी समस्या, कतै कानुन फितलो छ, कतै चाहिँ अन्तर मन्त्रालय अन्तर निकाय समस्याहरू छन्। त्यो समस्यालाई पनि हल गर्ने गरी एकीकृत अभियान सञ्चालन गर्ने गरी अब हामी जाँदैछौँ। यो कुरालाई चाहिँ बिचैमा छोडिँदैन र यसलाई पटक पटक फलोअप गरिन्छ। चाहिँ हिजो अस्ति चाहिँ गएका ठाउँहरूमा भएका ठाउँहरूमा पनि हामी चाहिँ जान्छौँ। अलि अस्ति जुन चाहिँ अलि चाहिँ फेरि हामीले अभियान सञ्चालन गरेका थियौँ, ती ठाउँहरूमा भएका चाहिँ प्रतिवेदनका आधारमा, प्राविधिक चाहिँ प्रतिवेदनका आधारमा र चाहिँ व्यवस्थापकीय र प्रशासनिक प्रतिवेदनका आधारमा हामी कारबाही प्रक्रियालाई अगाडि बढाउँछौँ।
बजार अनुगमनको जिम्मा पाएका झन्डै एक दर्जनको हाराहारीमा सरकारी निकाय छन्। जिल्ला प्रशासन कार्यालयहरू, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, औषधि व्यवस्था विभाग, जिल्ला पशु स्वास्थ्य कार्यालयहरू, नापतौल तथा गुणस्तर विभाग लगायतका सरकारी संयन्त्रहरूले बजार अनुगमन गरी व्यवस्थित राख्ने जिम्मा पाएका छन्। तर यी निकायहरूले कहिलेकाहीँ औपचारिकताका लागि मात्रै बजार अनुगमन गर्छन्। प्रभावकारी रूपमा बजार अनुगमनका लागि यी निकायहरूसँग पर्याप्त कर्मचारी समेत छैनन्। बजार सरकारको नियन्त्रण बाहिर गइसकेकाले बेला बेला गरिने अनुगमनले सुधार हुनेमा सर्वसाधारण विश्वस्त छैनन्।
सरकारको परिपाटी चाहिँ हेर्दाखेरि जनताको आँखामा छारो हाल्ने काम चाहिँ भइरहेको देख्छु म चाहिँ। अब गर्ने हो भने नियमित रूपमा अनुगमन गर्ने हो भने एउटा चाहिँ राम्रो किसिमको चाहिँ एउटा काम देखिन्थ्यो पनि र जनताको पनि एउटा स्वास्थ्यको खेलवाड चाहिँ हुँदैन थियो होला। जुन अहिले पछाडि अब अहिले भर्खरका घटनाहरू हामी देख्दाखेरि पनि अब मासुमा चाहिँ किरा परेको अवस्था देख्छौँ। अब त्यो चाहिँ कस्तो भने अब जनताले त्यो त दिनदिनै खाइरहेका छन्, अब एक दिन मात्रै त्यस्ता घटनाहरू हामी देख्छौँ। त्यसले गर्दाखेरि के छ भने अब 365 दिन चाहिँ जनता चाहिँ अब चाहिँ यस्ता समस्याहरूबाट चाहिँ ग्रसित भइरहनु पर्ने।
एकातिर सरकारले प्रभावकारी रूपमा बजार अनुगमन गरी कसुरदारलाई कानुनी दायरामा ल्याउन सकेको छैन भने अर्कोतर्फ दशकौं अघि बनेका कानुन समय सापेक्ष बनाउन नसक्दा दोषीहरू उम्कँदै गइरहेका छन्, जसका कारण बजार अनुगमन केवल झारा टार्ने मेलो मात्रै बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।